यो ठाउँमा यो हाम्रो टिम र हाम्रो यो सम्पदा संरक्षण महाअभियानको संरक्षक हाम्रो श्रद्धेय सुमन दाई र विद्या श्रेष्ठ, हामी पहिलोचोटि यो ठाउँमा आएर यो चुनावको अगाडि बोल्न आएको होइन। हेर्नुहोस्, सायद मैले यो ठाउँमा भर्खर उहाँलाई पनि भनिसकेँ, 7चोटिभन्दा बढी आइसकेर यो ठाउँमा बोलिसकेको चुनावको अगाडि नै धेरैचोटि। के को लागि बोल्न आएँ भन्दा यही काठमाडौँ महानगरपालिका मात्रै होइन कि यो सिङ्गो काठमाडौँ उपत्यकाको लागि हामी काम गरिरहेको, त्यही कामको सिलसिलामा परिणाम नै आएन। हेर्नुहोस्, किन परिणाम आएन भन्दाखेरि जसले परिणाम ल्याइदिनु पर्नेहरू थियो तिनीहरू चाहिँ सिंहदरबारमा, अघि भने जस्तै सिंहदरबारमा बसिरहेको थियो, त्यसमा परिणाम नै ल्याउन दिँदैन जति गरे पनि। यो कुरा तपाईँहरूलाई बुझाउन धेरैचोटि यहाँ आयो, तर यो मिडियामा पनि कहिले पनि आएन। मैले आज भन्नै पर्छ, मैले भर्खर अनिशीसँग कुरा गर्दाखेरि मलाई नभन्नु नभन्नु भन्दै थियो, मैले भन्नै पर्छ, मैले भन्छु पनि। अब भगवान्को मूर्तिहरू चोरी हुन्छन् यहाँ है, त्यसलाई मूर्ति बनाइदियो, त्यो मूर्ति मात्रै होइन, त्यो भगवान्को मूर्ति, त्यो हाम्रो सभ्य समाज निर्माणको लागि बनाइएका संरचनाहरू तिनीहरू, त्यो चाहिँ चोरी हुन्छ। त्यो पसलमा किन्न पाइन्छ भनेर सोध्छ मान्छेले त्यो मूर्तिलाई, तर त्यो होइन, त्यो हाम्रो भगवान्, त्यो हाम्रो आस्था, त्यो हाम्रो डर, त्यो हाम्रो अनुशासन। अनि त्यो चोरी भएको विषयमा यहाँ बोल्न आएँ, यहाँ बोल्न आउँदाखेरि बोल्न पनि राम्रोसँग नदिकन छिटो जानुहोस् छिटो जानुहोस् भन्छ। हेर्नुहोस्, ऋषि धमलालाई फोन गरेर आएको, आउनुहोस् यहाँ आएर बोलिदिनुहोस् यो मिडिया, किनभने पत्रकारको धर्म के काठमाडौँको लागि बोल्न नपाउने हो के? साँच्चीकै त्यो राजनीतिक दलका नेताहरू त्यो सेलिब्रेटीहरूको लागि मात्रै स्पेस पाइने हो? यो हामीलाई एकचोटि प्रश्न पारिदिनुहोस् न, कि हामीले बोल्न पाइँदैन? यो भिरकुटी मण्डपको बारेमा कुरा गरौँ, यो कस्तो भूमि भनेर, यो कस्तो भूमिमा यो रिपोर्टर्स क्लब बनाएको छ भनेर पनि म कुरा गरौँ यहाँनिर। तर त्यतातिर अहिले नजाउँ, त्यतातिर जाने अहिले समय छैन, तर जान्छौँ पनि, एक दिन जान्छौँ, पक्कै पनि जान्छौँ काठमाडौँ निर्माणको लागि। काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक नगरी भनेको छ, तर सांस्कृतिक सम्पदाको विषयमा काम गरिरहेको मान्छेहरूलाई स्पेस दिएको खोइ यहाँ, खोइ सुमन दाई आज यहाँ आएर कराउनु पर्ने, उहाँहरूलाई चाहिँ चिनेन नि, टिकी झ्या भनेको के भनेर कसैलाई थाहा नै छैन। विभिन्न चुनाव चिन्हको कुराहरू हुन्छन् यहाँ, उहाँको चुनाव चिन्ह किन थाहा भएन यहाँ? त्यो विद्या श्रेष्ठ दत्तालाई किन चिनेन यहाँनिर? दशकौँ अगाडिदेखि काम गरिरहेको तपाईँहरूलाई कुन कुन प्रमाण देखाउँ हामी? अझ तपाईँहरूलाई आश्चर्यजनक तरिकाले कुरा गरौँ काठमाडौँ महानगरपालिकाको विषयमा। 56 जना उम्मेदवार निस्केको छ, हेर्नुहोस् यहाँ 56 जना मेयरको उम्मेदवार, त्यो 55 जना छ नि वैशाख 30 गतेपछि हराउँछन् भने, वैशाख 30 गतेपछि हराउँछन्। होइन भनेदेखि ल केही गरेर देखाउँ त, हामीले त 10 वर्षदेखि अगाडिदेखि गरिरहेको, अहिले बल्ल चुनावमा उठ्नु पर्यो भनेर उहाँहरूले एउटा तयारी गर्नुभएको, उहाँ आफैले पनि होइन, अझ सबैले चाहिँ ल अब सुमन दाई नै उठ्नु पर्यो भनेर एउटा जनताको एउटा माग आएको हो यहाँनिर। बाध्य भएको हामी चुनावमा उठ्नको लागि, किनभने त्यो कुर्सीमा त अघि मैले भने जस्तो जो पाइँदै बस्दो रहेछ, जो पाइँदै नै भन्न बाध्य भएँ, किनभने गर्दै गर्दैनन्। सम्पदाको कुरा गर्दाखेरि अहिले मिडियामा जुन देखिएको छ नि, एउटा भाइरल भन्छन् नि आजकल सबै मिडियाले खिचिरहेको छ नि, को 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 सेलिब्रेटीहरूको, उहाँहरूलाई पनि सम्मान छ। उहाँहरूले के गरेर चाहिँ यो ढुङ्गेधारा हिटी छ नि, त्यो हिटीको विषयमा बोल्दाखेरि हेर्नुहोस् त त्यहाँ चर्चा भएको, त्यो हिटीमा काम गरिरहेको मान्छे दर्जनौँवटा हिटी त जमिन मुनिबाट निकालिरहेको समूह यो हामी जमिन मुनिबाट दर्जनौँ जमिन मुनिबाट निकालिसक्यौँ हामीले। तिनधारा पाठशालाको नाम सुन्नु भएको छ? तिनधारा पाठशालाको नाम रहनु गएको तिन धाराले गर्दाखेरि, त्यो तिन धारा पनि होइन, त्यो हाम्रो सोरा हिटी, त्यही तिनवटा देखिसकेपछि त्यसलाई तिन धारा भनेर तिन धारा पाठशाला भनेको। त्यो तिन धारा पाठशालामा नेपाली काङ्ग्रेसका उच्च पदस्थ, अत्यन्तै उच्च पदस्थ रामचन्द्र पौडेलसम्म पनि त्यहाँ अध्ययन गरेको हामीसँग प्रमाण छ। तर त्यसपछि त्यो सोरा हिटीलाई हेरेन। आज जमिन मुनि पुरिसकेको सोरा हिटीले पुनर्जीवन पाएर संसारलाई शानसँग देखाउन लायकको बनिसकेको अवस्था छ, तर त्यो प्रचार नै हुँदैन। त्यो प्रचार किन हुन आवश्यक छ थाहा छ? हामी प्रचारको लोभी पनि होइन, किनभनेदेखि त्यो प्रचार भएन भने फेरि त्यसको नजिकै रहेको अर्को विद्युत प्राधिकरणमा पनि हिटी पुरिएको अवस्थामा छ। त्यो हिटी हामी तुरन्तै निकाल्दैछौँ। त्यो निकाल्नको लागि पनि प्रचार चाहेको रहेछ, नभए प्रचार चाहेको थिएन। 10 वर्षसम्म त सुनसान थियौँ नि हामी, काम गरिरहेको थियौँ नि, आफ्नो काम गरिरहेको थियौँ, बोल्न जान्दैनौँ हामी राम्रोसँग, भाषाको समस्या छ हामीलाई, हामीलाई बोल्न पनि आउँदैन राम्रोसँग। ऊ मिठो मिठो कुरा गर्दाखेरि त मिडियाले आउँछ नि, योलाई पनि के भन्छ भनेदेखि अझ यो मिडिया माफिया पनि भन्दो रहेछ क्या, के होइन र? यो मिडिया माफिया होइन। अहिले यहाँ हेर्नुहोस् त कतिवटा क्यामेरा छ, कतिवटा मिडियामा आउँछ, हामी हेरौँ न एकचोटि, यसको हिसाब किताब हामी गर्दैनौँ र पछि गर्दैनौँ र हामी के यति अन्याय गर्न पाइन्छ? काठमाडौँवासी सोझा छन् भन्दैमा, बोल्न जानेको छैन भन्दैमा यति हेप्न पाइन्छ? काम गरिरहेकोहरूलाई चाहिँ वास्तै नगर्ने, काम गरिरहेकोहरूलाई वास्तै नगर्ने, अझ अर्को शब्दमा भन्दाखेरि लडाइँ गरिरहेको लडाकुहरूलाई व्यवस्था गरेर त्यो लडाइँको कथा सुनाउनेहरूलाई तपाईँहरूले ल्याउने, पात्र बनाउन ल्याउने, काठमाडौँ महानगरपालिकाको मेयर बनाउन ल्याउने तपाईँहरूले त्यसै।
यो के भइरहेको छ, के हुन्छ? काठमाडौँ महानगरपालिकालाई बुझिदिनु पर्यो सबैभन्दा पहिला। यो सांस्कृतिक नगरी हो भनेर अहिले मिडियामा मात्रै बोलिरहेछ, सांस्कृतिक नगरी भनेको के सोधौँ न। अहिले टावरको कुरा गरेको छु, त्यो टावरमा त हामी सुरुदेखि लडिरहेको त्यो टावर होइन, झिल्के टावर भनेर किन थाहा छ? किनभनेदेखि त्यहाँ सुनको हिटी, सुनको हिटी भने तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ, सुनको हिटी ढुङ्गेधारा भनिदियो आजकल। सुनको हिटीलाई त्यहाँ ओझेलमा पारिदिएको छ, अस्तित्व सिद्ध्याउन लाएर एउटा टावर बनाउँछ। अहिले आएर बोलेर हुन्छ, हामी त सुरुदेखि लडाइँमा थियो त्यसमा। तपाईँहरूलाई म अझ के जानकारी गराउँछु भने यही हाम्रो समूह सुमन दाईको नेतृत्वमा रहेको हाम्रो समूह सुनको दरबार निकालेर देखाउन सक्छु। यति सानो बोलिरहेको छु मैले, सुनको दरबार निकाल्न सक्ने क्षमता छ हामीसँग यही काठमाडौँभित्रबाट, थाहा छ तपाईँहरूलाई। अनि यो मान्छेहरूलाई दबाएर अहिले मिडियामा एउटा कथा भन्नु ल्याएको मान्छेहरूलाई ल्याउने तपाईँहरूले मिडियाले ल्याएको जन्माएको होइन तिनीहरू। त्यसकारण म तपाईँहरूलाई अन्तमा के भन्छु भनेदेखि काम गर्नेहरूलाई प्रोत्साहन गरिदिनुहोस्। अब साँच्चीकै काठमाडौँलाई संसारभर शानसँग चिनाउनुको लागि, हाम्रो देश नेपाललाई संसारभर शानसँग चिनाउनुको लागि अझ उहाँहरूले अहिले के भनिरहेको छ भने 77 जिल्लाको मान्छेहरूलाई चाहिँ यहाँ एउटा स्वागत गरेर 77 जिल्लाको मान्छेलाई मात्रै स्वागत गरेर चाहिँ यो काठमाडौँलाई बनाउने भनिरहेको छ। होइन, 77 जिल्लालाई मात्रै होइन, 77 देशलाई मात्रै होइन, 177 देशलाई मात्रै होइन कि विश्वभरिको सम्पूर्ण देशहरूलाई हामी काठमाडौँ महानगरपालिकामा स्वागत गर्ने भनेको मैले। हामीले सुमन दाईले विद्या श्रेष्ठ तताले 77 जिल्लालाई मात्रै स्वागत गर्ने होइन, सम्पूर्ण विश्वलाई स्वागत गर्ने र उहाँहरूलाई चाहिँ देखाउन लायकको सम्पदाहरू हामीसँग यहाँ छौँ, त्यसैको लागि हामी काम गरेछौँ। त्यसकारण अन्तमा म तपाईँहरूलाई के भन्छु भने यो टिकी झ्या, यो टिकी झ्या पनि आफैमा संसारमा काहीँ पनि नभएको झ्या हो, यो साधारण झ्या होइन। यो यसलाई चिनिदिनुहोस्, यसलाई मनमा राखिदिनुहोस् र यसको लागि मतदान गर्न तपाईँहरूले सहयोग गरिदिनुहोस्। काठमाडौँ र नेपाललाई संसारभर शानसँग चिनाउने अभिभार हाम्रो सुभाष भनेको धन्यवाद।
बाट न्यानो अभिवादन। आज पक्कै काठमाडौँ महानगरपालिकालाई एउटा यस्तो नेतृत्वको खाँचो छ जो नेतृत्वले चाहिँ काठमाडौँ महानगरपालिकाको कायापलट गर्न सकोस्। कस्तो कायापलट भने काठमाडौँ महानगरपालिका देशकै राजधानी, सबैको सपना बोकेको सहर हो यो। यो सहरलाई समृद्ध कला, संस्कृति, परम्परा र सभ्यताको सहर भनिन्छ। यो सहर विदेशी पर्यटक मात्र होइन, विदेशी अध्ययन गर्न आउनेहरूको रिसर्चरको लागि र एउटा पिएचडी गर्न आउनेहरूको लागि एउटा ओपन युनिभर्सिटीको रूपमा पनि हेरिएको छ। तर यी कुरा गरिरहनु पर्दाखेरि हामी भन्छौँ काठमाडौँ महानगरपालिका एउटा ओपन म्युजियम र ओपन युनिभर्सिटी हो भनिरहँदाखेरि let's not forget कि यहाँको छ्या काठमाडौँ भन्ने चाहिँ धेरै सुनिन्छ र अझ के भन्छ भने बाहिरहरूले दुर्गन्धित काठमाडौँ यो भनिरहँदाखेरि यहाँ काठमाडौँका हामी आदिवासी, मूलवासी र यहाँका रैथानेहरूको मुटुमा छुन्छ र मुटु दुख्छ र आँखाबाट आँसु झर्छ। किनभने यो माटोमा म जन्मेँ एउटा साधारण परिवारमा, यहाँको कला संस्कृति सम्पदा हेर्दै हुर्किएँ। कि अब यो मेरो दायित्व होइन र यसलाई सम्पन्न र पछि पहिला जस्तै समृद्ध बनाउन र सबैले वाह काठमाडौँ भन्न लगाउने यो मेरो दायित्व हो र मेरो पुर्खाले सिँचेको भूमि, मेरो आदि भूमि र कला संस्कृति सम्पदा र धर्मले भरिएको नेपालको नै पहिचान बोकेको, अन्तर्राष्ट्रिय स्तरमा पहिचान बोकेको यो भूमिको चाहिँ म भूमिपुत्री हुँ र यो भूमिलाई चाहिँ मेरो खाँचो भएकोले म मेरो ऋण तिर्न, मेरो जसरी आमाको ऋण तिर्नु बाँकी छ त्यस्तै गरेर मेरो भूमिको पनि ऋण तिर्न म एउटा कर्मठ निडर महिला नेत्री भएर चाहिँ तपाईँहरूमा आज निस्केकी छु। उपमेयरको क्यान्डिडेट विद्या श्रेष्ठ महर्जन। आधा आकाश ढाकेको छ महिलाहरूले, तैपनि महिलाहरूको इस्युलाई चाहिँ खासै सम्बोधन भएको देखिँदैन र यहाँ पनि म हेरिरहेको छु हार्डली एक दर्जन, ओन्ली 12 वुमेन पार्टिसिपेन्टहरू छ र मेरो नेतृत्व भनेको यहाँ उभिरहेका करिब एक दर्जन र त्यो आधा आकाश र आधा भन्दा बढी जनसङ्ख्या ढाकेको महिलाहरूको चाहिँ नेतृत्व गर्दै म यहाँ आएकी छु तपाईँहरूको साथ र समर्थन पाउनको लागि। अब म अलिकति कुरा गरौँ, छ्या काठमाडौँ भन्ने चाहिँ धेरै चलन छ। अब हाम्रो चाहिँ 5 वर्ष यो योजनामा चाहिँ वाह काठमाडौँ, सुगन्धित काठमाडौँ र कला संस्कृति एउटा देवको भूमि र एउटा नेवाको संस्कृति सम्पदा बोकेको र नेपालको पहिचान बोकेको भूमिको रूपमा चाहिँ हाम्रो चाहिँ मिसन र भिजन रहेको छ। त्यसैले फेरि पनि एकचोटि तपाईँहरूको साथ र समर्थनको लागि मैले चाहिँ अनुरोध गरेँ। टिकी झ्या, टिकी झ्या भनेको आँखी झ्याल, यो चाहिँ कता कता अलिअलि अल्मलिएको छु चाहिँ। आँखा भनेको नेवामा हाम्रो मिखा हुन्छ, होइन, झ्याल भनेको त विन्डो भइहाल्यो इङ्ग्लिसमा पनि। र यो टिकी झ्याः भनेको चाहिँ तपाईँको एउटा यस्तो कला संस्कृति, एउटा विशिष्ट कला संस्कृति बोकेको नेवारहरूको त्यो टाइममा चाहिँ एउटा आर्किटेक्ट्सको चाहिँ एउटा इक्जाम्पल हो, यो बोकेको छ काठमाडौँ महानगरपालिकाले। र काठमाडौँ महानगरपालिका अब हामी स्वच्छ र सफा हराभरा र तपाईँहरूलाई एउटा स्वच्छ सास फेर्नुको चाहिँ हामीले अनुभूति र त्यो अधिकारको सुनिश्चितता नै हाम्रो चाहिँ प्लानमा छ। र महिलाहरूको लागि विशेष गरेर म महिलै भएको हुनाले चाहिँ तपाईँहरूको लागि चाहिँ हामीले एउटा विशेष प्याकेज ल्याएका छौँ। त्यो चाहिँ प्लान के छ भने महिलाहरू कतिपय चाहिँ पब्लिक भेहिकल्सहरूमा चाहिँ ट्राभल गर्छ, त्यो ट्राभल गरिरहँदाखेरि चाहिँ हामी महिलाहरूलाई हिंसाका कुराहरू गर्छौँ। अब चाहिँ समाज परिवर्तन गर्नलाई चाहिँ महिलाहरू अगाडि आउनुपर्छ, महिलाहरूको लिडरसिप हुनुपर्छ भनिरहँदाखेरि हामी अब चाहिँ सार्वजनिक गाडीहरूमा चाहिँ एउटा नगर बस सञ्चालन गर्छौँ, जसमा चाहिँ महिलाहरूलाई चाहिँ विशेष छुटका साथ महिला नगर बसको चाहिँ हुनेछ। र अर्को चाहिँ let's come to the point, health is wealth र स्वास्थ्य नै जीवन हो र स्वास्थ्य हामी स्वस्थ भयो भने र स्वस्थ रह्यो भने हामी समाजमा परिवर्तन गर्न सक्छौँ, परिवारको जिम्मेवारी लिन सक्छौँ र देशमा नै परिवर्तन गर्न सक्छौँ। यसो भन्दै गर्दाखेरि हामीले आदरणीय ज्येष्ठ नागरिकहरूको लागि चाहिँ 24/7 हेल्थ सर्भिसेसहरू ओपन गर्ने, कम्युनिटी क्लिनिकहरू चाहिँ इस्टाब्लिस गर्ने र त्यसको माध्यमबाट उहाँलाई निःशुल्क ट्रान्सपोर्टेसन, पब्लिक ट्रान्सपोर्टेसनको कुरा मैले किन जोडेँ भने, प्रायोरिटीमा किन राखेँ भने, जस्तै धर्ममा र धर्मशालाहरू, जस्तै हाम्रो आराध्य देव पशुपतिनाथको चाहिँ विराजमान हुनुभएको छ काठमाडौँ महानगरपालिकामा। धर्म र संस्कृतिमा हामी हुर्केकोहरू र हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ धर्म संस्कृतिप्रति र हामी युवा जमातलाई पनि धर्म संस्कृति र सम्पदाप्रति चाहिँ अलि आकर्षण गर्नको लागि चाहिँ निःशुल्क बसहरूको चाहिँ हामी स्थापना गर्नेछौँ। त्यो चाहिँ नगरपालिकाको नगर बसहरू हुनेछ। यति भनिरहँदाखेरि टु बी भेरी अनेस्ट, हामीलाई अहिले चाहिँ इमान्दारिताको खाँचो छ। मिसन भिजनको लागि त हामीसँग विज्ञहरू हुनुहुन्छ, हामी स्टडी गर्छौँ, रिसर्च गर्छौँ, हाम्रो टिमसँग बस्छौँ र काठमाडौँ महानगरपालिकालाई सुन्दर हराभरा र एउटा स्वच्छ हावामा सास फेर्ने चाहिँ अधिकारको सुनिश्चितता र व्यवस्थित काठमाडौँको चाहिँ सुनिश्चितता हाम्रो प्रतिबद्धता, प्रयास हाम्रो, साथ तपाईँको। यति भन्दै चाहिँ यसपालि एउटा स्वतन्त्र उम्मेदवारको रूपमा हाम्रो टिम आकिझ्या आएका छौँ। तपाईँले आफ्नो मन मत दिएर हामीलाई अत्याधिक बहुमतले जिताई फेरि पनि तपाईँहरूको सेवा गर्ने मौका दिनुहुन्छ र हामी गरिरहेका छौँ। यो काम गर्न हामीलाई कुनै पनि अप्ठ्यारो गाह्रो छैन। दशकौँदेखि सायद तपाईँले बिर्सिसक्नु भएको छ होला, छोरी मैया मिसिङ केस आजभन्दा 11-12 वर्ष अगाडि त्यो मोमेन्टलाई पनि मैले एउटा लिड गरेर एउटा ठाउँमा पुगाइसकेको छु भने गैरन्यायिक रूपले सडक विस्तारबाट पीडित भएका यहाँका 1.5 लाख पीडितहरूको चाहिँ हामी आवाज बनेर पनि तपाईँहरू माझ आइरहेका छौँ भने तपाईँहरूको काठमाडौँ महानगरपालिकाका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूको जहाँ पनि आँसु बगेका छौँ, हामी त्यहाँ हात बनेर पुस्न पुगेका छौँ र फेरि पनि हाम्रो प्रतिबद्धता रहनेछ कि तपाईँहरूमा सधैँ तपाईँहरूको समस्यामा र तपाईँको पीडामा हामी साथ सहयोग दिनेछौँ। यति भन्दै म फेरि पनि हजुरहरूमा अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय महाभा, जय नेवाः, सुभाष।
सिटी मैनालीज्यू लगायत सम्पूर्ण साथीहरू तथा पत्रकार मित्रहरू, मेरो न्यानो अभिवादन। आज यो काठमाडौँ महानगरपालिकामा स्वतन्त्र मेयरको प्रत्याशी भएर तपाईँहरूका आइरहेका छौँ। किन आयो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। म 10 वर्ष अगाडि म व्यापारी थिएँ। म त्यो व्यापारिक क्षेत्र छोडेर म जुन बेला मेरो घरमा गैर न्यायिक किसिमले जुन डोजर आतङ्क मचाए, त्यो बेलामा मैले महसुस गरेँ मेरो घाँस बाँस कपासमा राज्यले आक्रमण गरेको महसुस गरेँ। मैले ज्यानसँग खेलेको महसुस गरेँ। मैले यो अधिराज्यभरि यसरी आतङ्क मचाएको देखेर मैले प्रशासनसँग म कराएँ। उहाँ के आधारमा मेरो घरमा डोजर चलायो भनेर भने मैले। माथिको आदेश भन्छ यहाँ, माथिको आदेश भने को भनेर जानकारी दिँदैनन्। र यस्तो बेलामा मेरो आवाज निस्केको हो, यो अन्याय विरुद्ध आवाज निस्केको हो मेरो। त्यो अन्याय विरुद्धको आवाज, गैर न्यायिक सडक विस्तारको आवाज आज गुठी विधेयकको आवाज बन्न पुग्यो। गुठी आन्दोलनको पनि आवाज उठाएँ। यहाँका गुठी किन मासिँदैछन्, गुठी भनेको के हो भन्ने कुरा मैले आम नागरिकलाई बुझाएँ। मैले गुठी हाम्रो सङ्गठन हो। 250 वर्ष अगाडि पार्टी सिस्टम थिएन, देश चलाउने गुठीले चलाइरहेको थियो, नेपाल चलाउने गुठीले चलाइरहेको थियो, मठ मन्दिर बनाउने गुठीले गरिरहेको थियो, सडक बनाउने गुठीले गरिरहेको थियो। यो गुठीलाई प्राधिकरण गर्न पाइँदैन, यो खारेज गर्नुपर्छ भन्ने आवाज उठाएँ मैले। त्यो बेलामा पनि हाम्रो आन्दोलनले दुई तिहाई सरकार हच्केर फिर्ता मात्र दिएको छ। हामी अझै पनि त्यसमा आन्दोलित छौँ हामी। त्यस्तै हाम्रो खोकनामा उत्पादनशील भूमिलाई चाहिँ जसरी फास्ट ट्र्याकको नाममा चाहिँ अतिक्रमण गरेर चाहिँ गर्न खोज्यो, ऐतिहासिक भूमि हो यो साँच्चीकै भन्ने हो भने यो विश्व सम्पदाको 11औं सूचीमा पर्ने हाम्रो खोकनामा उत्खनन गर्यो भने 11औं विश्व सम्पदामा पर्ने ऐतिहासिक भूमिलाई पनि त्यो बेलामा पनि आवाज उठाएँ र त्यहाँ पनि धेरै हामीले आवाज उठाएर आन्दोलन गरे, रोकेर राखेका छौँ अहिले पनि। त्यस्तै हाम्रो बुङ्देव जात्राको पनि कोभिडको नाममा चाहिँ हाम्रो जात्रालाई अतिक्रमण गर्न खोजे। जात्रा देशको पहिचान हो, यो राष्ट्रिय जात्रा हो, यो संसारले हेर्न आउने जात्रा हो, यो त्यो जात्रालाई रोक्नु हुँदैन भन्दाखेरि पनि हामीले आन्दोलन गरे त्यहाँ, त्यो बेलामा पनि दमन गरे राज्यले। त्यसको विरुद्ध हामी आवाज उठाउँदै आए र सरकार विरुद्ध हामीले मुद्दा पनि राखेँ र हामीले मुद्दा पनि जित्यौँ। सडक विस्तारको आन्दोलनमा जनताको निजी सम्पत्ति लिनलाई संविधानले दिएको अधिकार सुनिश्चित गरेर ल्याऊ, कानुन राज्यको प्रत्याभूत गर, विधिको शासन चलाऊ भन्दाखेरि पनि उहाँहरू मान्नु भएन। नमानेपछि अरू विकल्प के थियो र? त्यही विकल्पको रूपमा आज हामीले स्वतन्त्र उम्मेदवारी दिइरहेका छौँ। त्यही विकल्पको रूपमा हामीले आफ्नो अधिकार खोज्दैछौँ र यो थापथलोमा म माटोसँग खेलेर हुर्केर, हावापानीसँग हामी खेलेर हुर्केका छौँ। यो हामी भूमिपुत्र हौँ। यहाँ भूमिपुत्रलाई जस्तो यहाँको धरातल कसले चिन्न सक्छ भन्नु म चाहन्छु। म सबै जुन माइग्रेन्ट भएर आएका साथीहरूलाई भन्न चाहन्छु, यो माइग्रेन्ट बढेको कारणले पनि समस्या भएको भने हामी भन्दैछौँ, यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने आवाज उठाएँ। तर राज्यले त्यो नीति नै बनाएन। त्यो नीति नबनाउँदाखेरि आज यो काठमाडौँ सहर कस्तो भयो? एउटा यस्तो सहर बन्यो कि यो उपत्यकालाई चाहिँ एउटा एम्बुस राखेको सहर जस्तो कुन दिन पड्किन्छ र यहाँ आम नागरिकहरू सिद्धिन्छ जस्तो मलाई लागिरहेछ। त्यसको विरुद्ध हामी आज आएका हौँ। हामी यहाँ धेरै कुराहरू छन्, कुरा लिनुपर्ने कुराहरू धेरै छन्। यहाँको साँच्चीकै मुद्दा उठाउने हो भने यहाँको मौलिकता उठाउनुपर्छ, सहअस्तित्वको कुराहरू उठाउनुपर्छ, यहाँको आत्मनिर्भरताको कुराहरू उठाउनुपर्छ र वातावरण सन्तुलनको कुराहरू उठाउनुपर्छ। यस्तो सद्भाव सहितको सम्मान चाहिन्छ यहाँ भनेर शान्ति सद्भाव सहितको सम्मान हुनुपर्छ, समृद्धि हुनुपर्छ भनेर हामी भन्दैछौँ। तर कसैले सुनेन यहाँ, कसैले सुनेनन् यहाँ। नसुनेको कारणले आज हामीले उम्मेदवार दिएँ। अब यो भूमिको रक्षा भूमिपुत्रले नै गर्छौँ भनेर हामी आएका हौँ हामी। र अहिले जुन भइरहेछ, धेरै नेताहरू छन्, दलीय नेताहरू छन् र विभिन्न सङ्घ संस्थाबाट उठेका छन्, स्वतन्त्रबाट उठेका छन्। तर म भन्न चाहन्छु, बोली र व्यवहारमा एकरूपता हुनुपर्छ। हामी व्यवहारले देखाउँछौँ, बोलीमा कमजोर भए पनि भन्न चाहन्छु म। हामी दशौँ वर्षदेखि हामी छाया मेयरको रूपले हामी काम गर्दैछौँ। यहाँ 35% भूभाग बाँकी छ। अब त्यो भूभाग हामी जुन बचाउने कि नबचाउने? अब जमिन विभाग हामी कसरी कल्पना गर्न सक्छौँ? सबै संरचना बनाएर चाहिँ जुन किसिमको कङ्क्रिटको सहर बनाएर वाटर रिचार्ज हुनुपर्छ पर्दैन। यहाँ जमिन सुक्खा भएर जुन किसिमको भूकम्पको जोखिमयुक्त भइरहेको अवस्था छ। यहाँ भूकम्पले ठुला बडा भनेर चिन्दैनन्, धनी गरिब भनेर चिन्दैनन्। त्यही भएको कारणले हामीले चाहिँ यो काठमाडौँ सहर कला संस्कृति भरेको सहर हो, यो नेवार सभ्यताको सहर हो भनेर चिन्छौँ हामी। यो सभ्यता संसारलाई देखाउन चाहन्छौँ हामी। हामीसँग भिजन छैन होइन, हामीसँग धेरै भिजन छ, धेरै भिजन छ। वेस्ट म्यानेजमेन्टको कुरा भनेको यो एउटा बेसिक कुरा हो, यो वातावरण सन्तुलनको कुरा भनेको बेसिक कुरा हो। हामीले गर्न चाह्यो भने धेरै कुरा छ। यो करप्सनको कुराहरू छन्। यहाँ करप्सन किन हुन्छ भनेर म भन्न चाहन्छु। जुन राज्य सत्तामा बस्ने जुन नीति नियमहरू नबनाउँदाखेरि, जुन बेसिक कुराहरू नबनाउँदाखेरि आम नागरिक बाध्य भएर करप्सन गर्नु परिरहेछ। यहाँ शिक्षा स्वास्थ्यको कुरा गरौँ तपाईँहरू, शिक्षा स्वास्थ्यमा लाखौँ लाख खर्च हुन्छ। हामी त्यो लाखौँ लाख हामी 10,000, 20,000, 40,000 स्यालेरी पुग्छ। राज्यले के सोचेको छ?
जनसंविधानले दिइरहेछ शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ भनेर, त्यो हामी गरेर देखाइदिन्छौँ। करप्सन रोकेर देखाइदिन्छौँ। हामी इमान्दार भएर काम गरौँ, त्यो करप्सन रोकिन्छ। त्यो करप्सनले गर्दाखेरि आज सबै नागरिकहरू एउटा अनागरिक जस्तो बाँचिरहेको अवस्था छ, सब सीमित व्यक्तिले पैसा कमाइरहेको अवस्था छ। त्यही भएर हामी चाहिँ यो जुन स्थानीय चुनावलाई उपयोग गर्नुपर्छ। हामी दलगत होइन, स्वतन्त्र रूपमा स्वतन्त्र भएर म बाँच्न चाहन्छु भनेर आएको हो। जब स्वतन्त्रता पाउँदैन त्यो बाँचेको सरह हुँदैन भनेर हामी जान्छौँ, हामीलाई लाग्छ। त्यही भएको कारणले आज साँच्चीकै भन्यो भने मलाई अहिले धेरै साथीहरूले भन्छ कि मसँग भिजन छैन। ग्राउन्ड लेभलबाट आएको हो म। ग्राउन्डमा के छ, कहाँ पीडा छ, कसलाई दुःख भइरहेछ, हामी घर घर पुगेको छौँ। त्यो रियालिटीबाट आएको हुनाले हामीलाई भिजनको लागि चाहिँ अब जुन किसिमको हामीले बजेटहरू छुट्याउँदैछौँ, हामीले हाम्रो रिसर्च टिमको लागि छुट्टै नै बजेट बनाउँछौँ र हेरिटेज बचाउन हेरिटेजको लागि हामी छुट्टै बजेट बनाउँछौँ र शिक्षा स्वास्थ्यलाई छुट्टै बजेट बनाउँछौँ। जब रिसर्च टिमले पास गर्छ तब मात्र हाम्रो प्रोजेक्ट अगाडि बढिन्छ, त्यसपछि मात्र यहाँ विकास हुन्छ जस्तो लाग्छ मलाई। यो कुरालाई हामीले चाहिँ अब व्यवस्थित ढङ्गबाट गर्नलाई तपाईँहरूले मत दिएर यो स्वतन्त्र उम्मेदवारी र हाम्रो विद्या श्रेष्ठ र म लगायत मेयर उपमेयरमा हामीले जुन उम्मेदवारी दिएको छौँ, यो जुन हाम्रो चिन्ह छ हाम्रो आँखे झ्याल हो। आँखे झ्याल भनेको हाम्रो सभ्यता हो। सभ्यता जोगाउनलाई पनि यो आँखे झ्यालमा चिन्ह राख्नु, मतदान गर्नुपर्छ भन्ने म आम नागरिकलाई भन्न चाहन्छु। म जुन सभ्यतालाई संसारले मान्छन्, यहाँ जुन यादव भाइले भने मलाई एउटा मूर्ति चोरेर विदेश ल्याएको साथमा विदेशमा 300 किलोको मूर्ति लैजान्छ भनेर ऐन भन्नुभयो, कसरी गयो त्यो? सोसियल सेक्युरिटी खोइ, सेक्युरिटी कति लुज भन्ने कुरा यहाँ देखियो। यो कुरालाई पनि हामी मनन गर्नुपर्छ। साँच्चीकै भन्यो भने यो सांस्कृतिक सहरलाई सांस्कृतिक सहरमा गर्नुपर्छ। यहाँ विकासको धेरै योजना ल्याउनु पर्दैन, यहाँ मोनोरेल स्मार्ट सिटीको त्यो चाहिँदैन हामीलाई, यहाँ व्यवस्थापन मात्र भए पुग्छ। 250 वर्ष अगाडि हामी यति विकसित देश हो कि हामी विदेशीलाई हामीले सामानहरू दिन्थे, चामलहरू दिन्थे। अहिले हामी सब आयातित चिज खाइरहेका छौँ, महँगीको चपेटामा बसेर परिरहेका छौँ। अहिले एकजना परिवारले एकजना खानु पुग्दैन, त्यो टाइममा एकजनाको परिवारले सबै परिवारले खानु पुग्थ्यो। यस्तो महँगी किन बढ्यो भन्ने कुरामा हामी धेरै चिन्तित छौँ। त्यसको लागि पनि हामीले उम्मेदवार दिएका छौँ, यसको समाधान गर्छौँ हामी भनेर हामी यहाँ आएका छौँ। र सम्पूर्ण म साथीहरूलाई, पत्रकार मित्रहरूलाई, हाम्रा अतिथिहरूलाई म हृदयदेखि धन्यवाद दिँदै अमूल्य दिन मत दिनुभएकोमा म एकचोटि फेरि म धन्यवाद भन्दै यो कार्यक्रम समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।